आकाशै बाँधौँ, पातालै बाँधौँ, चारै किल्ला बाँधौँ, चारै सुर बाँधौँ, धुइँ धुइँ। भूत प्रेत डाइनी डङ्किनी मसान पिशाच सबैलाई बाँधौँ, भगाऔँ धुइँ धुइँ। मध्यरातको मस्त निद्राबाट बिउझाइने यो स्वर र मृग वा बराँठको सिङ फुकेर बजाइने शङ्खको घुइँ घुइँले रात्रि निर्भरतामा प्रतिध्वनित आवाज केटाकेटीमा मेरा लागि एउटा ठुलै आतङ्क बन्दथ्यो। त्यसपछि त्यो आवाजले रातभर तर्साउँथ्यो र निद्रालाई 10 कोस टाढा भगाइदिन्थ्यो। भोलिपल्ट ती राति फेरि लाएर हिँड्ने मानिसहरूलाई भिक्षा बटुल्दै आएको देख्दा हामी डरले लुक्दथ्यौँ। रातिका भूत अहिले मान्छे भएर आए, हाम्रो धारणा यस्तै रहन्थ्यो। समय बित्दै जाँदा त्यो स्वर र ती मानिसहरू आतङ्कको विषय रहेनन्। बरु त्यो आवाज सुन्दा साथ नजिकैको काभ्रे जिल्लाको मण्डन, महादेव स्थान आदि गाउँहरूको चित्र आँखा अगाडि देखा पर्छन्। तल बेसीका पाउबाट अविरल बहने निलो इन्द्रावती, त्यसको किनाराको माझी बस्ती माझी गाउँ र त्यसकै अलिक माथि केही परको जोगी बस्ती जोगीटार, अनि तिनै जोगीटारका अरू जोगीहरू र उनीहरूले मध्यरातमा लगाउँदै हिँड्ने फेरीप्रति बाल्यकालदेखिकै परिवर्तित सन्दर्भ र धारणाहरू। हन हो भान्जा बाबु, आरामै हुनुहुन्छ? धेरै वर्षपछि वर्षको दुईपल्ट जेठ र कार्तिकतिर एका बिहानै म त्यो आवाजबाट सम्बोधित भइरहेँ। त्यो आवाजसँगै तानिएर बाहिर डोहोरिएको मेरा पाइला घर बाहिर आँगनमा अडिन्थे र आँखामा एउटा जीर्ण अनुहार ठोक्किन्थे। 5 फिट 6 इन्च जतिको टङ्गरो उचाइ, आङमा ठाउँ ठाउँमा टालेको भोटो, अधो वस्त्रका रूपमा रातो माटोले रातै भएको र ठाउँ ठाउँमा बेसार दलिएर पहेँलै टाटो देखिने कछाड, शिरमा पसिना कटकटिएको, त्यस्तै सेतो कोराको कल्पना समेत गर्न नसकिने मैलो टोपी, कुर्कुच्चा चरचरी चिर्रिएका नाङ्गा खुट्टा, ती आधा कैलो आधा सेतो तिल चाम्ले कपाल र असमयको वार्धक्यले निम्त्याएका अनुहारभरिका चाउरी धर्साहरू। ती मानिस हुन्थे खड्गबहादुर जोगी, अर्थात् खड्गे जोगी। उनको एक हातमा लट्ठी र अर्को काँधमा झुन्ड्याइएको केही भरिएको केही खाली धोक्रो हुन्थ्यो। रातभर फेरि लाउँदा उठेको सिधा। उनका पछि पछि हुन्थे बिर्खे र जङ्गे जोगी, उनकै भाइ छोरा। उनीहरूका वेशभूषा पनि उस्तै, खासै भिन्नता देखिँदैनथ्यो। मात्र अनुहारमा अलिकति जवानीको छोपिँदै गएको चमकमा केही अन्तर अनुभव हुन्थ्यो, नत्र उही उदासीनता, उही अभाव र शोषणको तीव्र प्रहारले छाडेका चिन्हहरू। यस्ता यावत अभाव र उत्पीडन परिलक्षित गर्ने विज्ञापन पढ्न सकिन्थ्यो उनीहरूको अनुहारमा। सन्चै छ मामा, अनि तपाईँलाई? मेरो जवाफमै प्रश्न अन्तर्हित हुन्थ्यो। हामी बीच मामा भान्जाको साइनो र सम्बोधन स्वाभाविक थियो। ऊ मेरो मावली गाउँले, म उसके गाउँले चेलीको छोरो। अर्थात् मण्डनका ती गाउँहरूमध्ये मेरो एउटा मावली गाउँ थियो चण्डेनी र अर्को उसको गाउँ थियो जोगीटार। इन्द्रावती नदीको दक्षिण पाखको माथिल्लो थाप्लोमा अवस्थित चण्डेनी गाउँ दुवै थरीको साझा बस्ती थियो र तल बेसीको जोगीटारको केही भाग जोगीहरूको मात्रै बस्ती थियो। बेसीका प्राय भूस्वामीमाथि गाउँकै धनीमानी थिए। इन्द्रावतीकै किनारामा थियो माझीहरूको बस्ती माझीटार। हह, के भने हौ नानीले, बिसन्चो भए भान्जा नानीको घर आँगना यसरी उभिन सक्थे र? सन्चै छु नि बाबु, उता हुँदी बाबुका मावलीमा पनि निका नन्द नै छ। आउनु अघि जेठा मालिकलाई भेट्या हुँ। उनी केही ठट्टालु पनि छन्। आफ्ना अभाव, सङ्घर्ष र शोषणबाट जर्जर भएको निरस जीवनलाई यस्तै ठट्टालु बानीले केही हलुका बनाउने प्रयत्न गरिरहेका जस्ता लाग्छन् उनी। उनी आफूभित्रको पीडा देखाएर आफू पराजित बन्न चाहँदैनन्। म अनुमान गर्छु भित्रभित्रै उनी पक्कै पनि मेरा मावली मामाहरूसँग सन्तुष्ट छैनन् होला, किनभने मेरो मावली त्यहाँका ठालु अर्थात् गरिबहरूलाई परेको बेला सापटी दिएर दानी बन्दै त्यसकै साउ ब्याज हिसाब गरेर आफ्नो जायज यथा बढाउँदै जाने एउटा वर्गको प्रतिनिधि। यिनी तिनै शोषणको अत्याचारबाट सुकुम्बासी बन्ने शोषित वर्गको अर्को प्रतिनिधि। सरसापट चलाउने नाउँमा सम्पत्ति हस्तान्तरण गर्दा गर्दै बेघर बार भएर तिनैका हली गोठाला अर्थात् कमारा बन्ने यिनै जोगी, दनुवार र घरतीहरू। तर पनि उनी आफूभित्रको विरोध, विद्रोह र घृणालाई आफूभित्रै पचाइरहेका देखिन्छन्, बाहिर प्रकट गर्दैनन्।
अझ त्यही शोषक वर्गको भान्जो भएर पनि त्यस कार्य व्यापारसँग कुनै नाता नरहेको मसँग त्यो वर्गीय कूटता प्रकट गर्नुको उनी कुनै अर्थ देख्दैनन्। अझ हुन सक्छ विरोध, विद्रोह र कूटता प्रकट गरेर भोलि फेरि आवश्यक पर्दा पाउन सकिने ऋणको ढोका बन्द नहोस् भन्ने चाहना पनि उनीहरूभित्रै प्रबल होस्। कुन खालको चाहना र बाध्यताले उनी धरती भएर सबै असन्तोषलाई छातीभित्र दबाइरहेका छन्, त्यो मेरो अनुमानको सीमाभन्दा बाहिर देख्छु, अथवा विस्फोटनका लागि परिपक्व हुने समयक्रमको प्रतीक्षामा छन् उनी। ए, उसो भए मावलीतिर सबैलाई राम्रै छ? म संक्षिप्त प्रतिक्रिया प्रकट गर्छु। बाबु त फर्कनै पो छाड्नुभयो मावलीतिर, कहिले पाल्नुहुन्छ अब? उनी आत्मीय आग्रह गर्छन् र मलाई लाग्छ यो आग्रहमा मात्रै औपचारिकता थिएन, न त त्यस अनुरोधभित्र मेरा मावली र उनका वर्गबीचको निरन्तर गतिशील सङ्घर्षको कुनै कालो छायाको नै अनुभव गर्न सक्थेँ म। त्यस आग्रहमा उनको स्वरको मिठास र कम्पनको हार्दिकता बाहेक म केही फेला पार्न सक्दिनथेँ। उनको प्रश्नले मेरो मानसमा मावली गाउँलाई सादृश्य उभ्याइदिन्छ र एकपटक लामै समय मावली बस्दाको जीवन्त अनुभूति र जीवन्त पात्रहरूका प्रभाव छरपष्टै बिस्कुन भएर अगाडि आइदिन्छन्। शरीरभरि पसिना उमारेर जैसी थोकको विकट उकालो काट्दै त्यसको माथि थाप्लोमा अवस्थित चण्डेनी गाउँ स्वागतको सिरसिरे हावाको चमर डोलाइरहेको अनुभव हुन्थ्यो। सुन्दर वस्तुको प्राप्ति र सौन्दर्य अनुभूतिको लागि कष्ट सहन गर्न सक्नुपर्छ। जैसी थोकको विकट उकालो चढेर चण्डेनी भन्ज्याङको थाप्लोमा पुग्दा मलाई त्यस्तै अनुभूति हुन्थ्यो। तल उत्तरतिरको बेसीमा सुसाइरहेको इन्द्रावतीको हुङ्कार र पश्चिमी क्षितिज मुनतिर आँखामा ठोक्किने नगरकोटका अग्ला डाँडाहरू, नजिकमा महादेव स्थान, ज्याम्दी, धाइटर, जोगीटार आदि शान्त गाउँ बस्तीहरू र चण्डेनी मुनिको उत्तरी पाखाका साल, कटुस, ओखर र अरू वनस्पतिका बिडह जङ्गल र यी सबैको समष्टि रूप मण्डन। मूलतः नेपाल थरका ब्राह्मण र अरू क्षेत्रीहरूको बाहुल्य रहेको मण्डनलाई जीवन्त राख्ने, जीवित राख्ने चाहिँ सम्भवतः अरू नै थिए। दनुवार, घरती, माझी र यिनै जोगीहरू। यिनकै पसिनाबाट यो ठाउँ जीवित थियो, जीवन्त थियो। नेवारहरूको पनि एक दुई परिवार थियो। परम्परागत पेसा व्यापार गर्थे उनीहरू। यिनै मध्ये एकजनाको ठुलै पसल थियो चण्डेनीमा। नजिकका लामी डाँडा, पाँचखाल र अलि टाढाका धुलीखेल, बनेपा जान नसक्नेहरूका लागि यही बजारको आदिम रूप थियो। उनीहरूका सीमित दैनिक आवश्यकताका वस्तुहरू यही पसलले आपूर्ति गर्थ्यो। यही पसलबाट लगेर तल बेसी र अन्यत्र गाउँका घरती माझी र जोगीहरू चुरोट, बिँडी र सलाईहरूसम्म पाइने नाङ्ले पसल थाप्थे आफ्नो गाउँ टोलमा। त्यही पसलमा हाम्रो परिचय भएको थियो पहिलोपल्ट। त्यहाँ अलि सुकिलो मुकिलो देखिने एउटा नयाँ केटोलाई देखेर खड्गबहादुर जोगीले मेरो मामासँग सोधेका थिए, को हुन् यी नौला नानी? यी नानी सहरा भान्जा हुन्, मेरी बहिनीका छोरा। तँ त पुग्छस् होला नि फेरि लाउँदै। उसको प्रश्नको जवाफ र थप प्रश्न पनि एकैसाथ निस्किएको थियो मेरो मामाको मुखबाट। ए पुग्छु नि मालिक, मेरै भागमा पर्छ भान्जा बाबुको घर गाउँ, उसले ठम्माएर भनेको थियो। त्यसरी त्यतिबेला उसको आत्मीय झैँ मायालु प्रश्न र आफूबारे जान्ने चाहना, उसको जिज्ञासाबाट भित्रभित्रै म उसँग प्रभावित भएको रहेछु। नबुझे पनि त्यतिबेला कानमा परेको फेरि लाउन खड्गबहादुर जोगी मेरो घरसम्म पनि पुगेका रहेछन् भन्ने दुईवटा कुरा चाहिँ मेरो सम्झनामा रहिरहे। यसरी बाल्यावस्थाको एक कालखण्डमा त्यहाँको उन्मुक्त स्वच्छ हावा र जङ्गलका चराचुरुङ्गी अनि इन्द्रावतीका जलरङ्ग र त्यसमा छातीमा तैरिने ढुङ्गाभित्र विचरण गराएर गुजारेका थिएँ मैले। समयवयस्क र केही जेठा कान्छा दाम दाई, पार्वती, सरस्वती, केशव, हरि आदि आदिसँग दिनभरि बरालिन्थ्यौँ हामी। काठको डुङ्गामा इन्द्रावतीको छातीमाथि हेल्लिन्थ्यौँ र त्यसको सफा निलो पानीमा मजासँग नुहाएर बगरको बालुवा वा चेप्टा ठुला ढुङ्गामाथि लम्पसार पल्टिन्थ्यौँ। उखु पेल्ने याममा हामी उखु निचोर्ने कोलका गोरु लखेट्दै घुम्थ्यौँ र सखर बनाउन रस तताउने ठुला ठुला रसेटाहरूमा आगो ताप्दै तात्तातो सखर जिब्रो डाम्दै चाट्थ्यौँ। जीवनकै स्वर्णिम त्यो कालखण्डको किशोर वयको मानसपटलमा अमिट छाप छाड्ने धेरै धेरै पात्रहरू अहिले पनि मस्तिष्कका पत्रबाट बाहिर निस्कन्छन् र आफूप्रति न्याय गर्न प्रेरित गरिरहेका हुन्छन्। यस्तै पात्र हुन् यी खड्गबहादुर जोगी। त यिनै खड्गबहादुर जोगी फेरि लाउँदै वर्षको दुईपल्ट मध्यरात र बिहानी पख मेरो घर वरिपरि घुम्थे। बराँठको सिङ फुकेर भूतप्रेत बाँध्ने तथा भूतप्रेत र अनिष्टबाट सिङ्गो गाउँ बस्ती र मुलुकलाई नै मुक्त गर्ने रात्रिचर बन्थे। जय गोरखनाथको नाउँसहित बिहानै सिधा ग्रहण गर्दै हिँड्थे।
मध्यरातको निद्रा र निरक्ता खलबल्याएर मेरो कानमा प्रतिध्वनित हुन्थे खड्गबहादुर वा उनका भाइ बिर्खबहादुर र मेरै बयका छोरा जङ्गबहादुर जोगीका स्वरहरू। उनीहरूले खड्गबहादुर, बिर्खबहादुर र जङ्गबहादुरको आफ्नो नामलाई सके आफैले पनि बिर्सिसकेका होलान्। उनीहरूको सिङ्गो अस्तित्व अहिले खड्गे, बिर्खे र जङ्गेमा आडिरहेको थियो। किन किन म यिनीहरूसँग असाध्यै आकर्षित थिएँ। राति फेरि लाउँदा लाउँदैको अवस्थामा भेट्नुहुन्न उनीहरूमा भूत प्रेत चढेको हुन्छ भन्ने बाल्यकालदेखि नै सुनेको हाउले नरोक्ने भए रातमै उनीहरूलाई भेट्न मेरो उत्कृष्ट इच्छा हुन्थ्यो। तर मनको कुन तहमा जमेर रहेको त्यो मनोवैज्ञानिक भयले त्यस उत्कृष्ट इच्छा मनमै दबाउन बाध्य हुन्थे। आज कति घर भ्याउनु भयो त मामा? भोलिपल्ट बिहान भने जय गोरखनाथको उद्घोषसहित राति फेरि ल्याएको दस्तुर धान, चामल र भेटी उठाउन आउन साथ म उनीलाई समातिहाल्थेँ। कति भ्याउनु र नानी? अरू अरू जोगी पुर्खाका अर्ती भुलेर चाँडै थाल्छन्, अबेरसम्म डुल्छन् र धेरै घर भ्याउँछन्। आफूलाई त्यस्तो गर्न चित्त बुझ्दैन, अनि 30-40 घर धुरी भ्याउन पनि हम्मे पर्छ। उनी आफ्नो व्यवस्था र पुर्ख्यौली पेसागत इमान्दारीमा समेत क्षयोन्मुखी प्रवृत्ति बढेको गुनासो एकैसाथ पोखिदिन्छन्। ए, खासमा कति बजेदेखि कति बजेसम्म लाउनुपर्छ त फेरि मामा? मेरो जिज्ञासा पनि बढ्छ। बाबुले पनि मलाई अरूले जस्तै जिस्क्याउनु भएको त होइन? खड्ग मामा एकाएक सतर्क भए। केटाकेटीले उल्ल्याएर जिस्क्याए जस्तै मैले पनि उनलाई उपहास ठानेर जिस्क्याइरहेको त होइन। उनको यो प्रश्न र शङ्का अस्वाभाविक पनि थिएन। उनी पाइला पाइलामा अपमानित भएर हिँड्नु पर्थ्यो कुनै स्थान विशेषमा। होइन होइन मामा, मैले साँच्चै जान्न चाहेको हुँ। मामालाई जिस्क्याएर मलाई के फाइदा हुन्छ र? पुर्खादेखिको चलन हो बाबु। मध्यरात 12 बजेदेखि बिहान उज्यालो हुनुअघि 3 बजेसम्म भूतप्रेतको बढी चलखेल हुन्छ भन्छन्। त्यही समयमा भूतप्रेत बाँध्नुपर्छ भनी भन्थे हाम्रो बाबु बाजे। गोर्खा गएर गुरु गोरखनाथको मठमा गुरु मन्त्र लिँदा पनि गुरुले त्यसै भनेथे। उनको कुराले थाहा पाउँछु, गोरखनाथले चलाएका गोरखपन्थी मतका अनुयायी यी जोगी बाबा र उनी जस्तै फेरि लाएर जीविका चलाउन पनि निश्चित नियम र आचरण अनुसरण गर्नुपर्दो रहेछ। 12 वर्षको उमेर पुगेपछि लोग्ने छोरालाई गोर्खा लगेर गुरुमन्त्र दिलाएपछि ऊ फेरि लाउन योग्य ठानिँदो रहेछ। त्यसपछि ऊ बाबु दाजुसँगै मध्यरातमा घर घर घुमेर भूतप्रेत भगाउने काममा लाग्दो रहेछ। वर्षको दुईपल्ट फेरि लगाउँदै आउने जोगी मामा कहिलेकाहीँ हिउँद महिनामा ज्वानो र बेसार बेच्न पनि गाउँघर आउने गर्थे। त्यसरी वर्षको 3-4 पटक भेटघाट भइरहने गरेका मामा एकपटक वर्षभर नै देखिएनन्। अरू पनि आएको थाहा भएन फेरि लाउन। त्यति वास्ता पनि भएन। आफू घर बाहिर गएको बेला पर्यो कि उनीहरूको फेरि लाउने समय बदलियो, खासै चासो पनि भएन। एक किसिमले उनको सम्झना मेरो स्मृतिमा पुरिँदै गयो। जय गोरखनाथ, आकाशै बाँधौँ, पातालै बाँधौँ, चारै किल्ला बाँधौँ, चारै सुर बाँधौँ। एक रात फेरि त्यही चिर परिचित आवाजको फेरि मन्त्र रातको निस्तब्धतामा प्रतिध्वनित भयो। अनुमान गरे उनी पक्कै पनि जोगी मामा हुनुपर्छ। राति नै उनलाई भेट्ने उत्कृष्ट चाहना थियो, सोध्ने इच्छा थियो, कहाँ हराउनु भयो वर्ष दिनसम्म? तर रातमा उनीहरू भूत प्रेतद्वारा घेरिएका हुन्छन् भन्ने उही मनभित्रको भ्रामक भएका कारण त्यति बेला मन मारेर बसेँ। किन मामा, एक वर्षै हराउनु भयो नि, के भयो? भोलिपल्ट फेरि लाएको सिधा लिन आएका उनको जय गोरखनाथ उद्घोष सुन्नासाथ मैले बाहिर पुगेर सोधेको थिएँ। क्यार्नु भान्जा नानी, अन्नपानीको शरीर, त्यसमाथि अब त बुढ्यौलीले पनि घेरिहाल्यो। एक वर्षै जस्तो थल्लिए नि बिमारीले। बल्ल अलि सन्चो भएर आएँ बाबुहरूको घर आँगनमा। उनले दुःख बिसाए। आफूले नसक्दा छोरा भतिजालाई पठाउनु भए पनि हुन्छ नि, कति आफै दुःख गरिरहनुहुन्छ। अलिकति सहानुभूति देखाउँदै भने, कहाँ बाबु, नयाँ केटाहरूलाई बाबु बाजेको पेसा र परम्परा मन रमे पो, त्यसमाथि यो पेसाले मात्र बाँच्न सकिने पनि होइन। जग्गा जमिन साहुका पन्जामा परिहाले, गाउँमा अरू पेसा के नै पो छ र। त्यसैले नयाँ केटाहरू त सबै मुगलानतिर पो भाँसिँदैछन् बाबु, को बस्ने गाउँ पहाडमा? पहिला जस्तो श्रद्धा पनि अब गर्दैनन् नि बाबु हामी फेरि बाललाई। जोगी मामा आफ्नो जातिका नयाँ पुस्तामा मूल्य मान्यता र परम्पराप्रतिको उदासीनताप्रति चिन्तित पनि देखिन्छन्। हुन पनि मूल्य विघटन र परम्परागत प्रचलनप्रतिको अनास्था सबैतिर देखिँदैछ। खासै औचित्य सिद्ध गर्न नसक्ने फेरि जस्ता परम्पराका त कुरै छाडौँ।
अर्थ, औचित्य र युगीन मूल्य रहेका अभ्यास समेत छाडिँदैछन्। खुलापनको प्रवक्ताहरूद्वारा प्रोत्साहित भाषिक, सांस्कृतिक बाह्य प्रभावमा आफ्ना पनहरू, आफ्ना मूल्यहरू र आफ्ना मान्यताहरू बगिरहेका छन्, स्खलित भइरहेका छन्। तब खड्गबहादुर जोगीका जाति र परिवारमा यसको प्रभाव पर्नु अस्वाभाविक थिएन। उनीहरू स्वभावतः व्यवसाय र रोजगारीको नयाँ विकल्पको खोजीमा थिए। जङ्गबहादुरहरू परम्परा विपरीत छोरानातिको त्यो विकल्प खोजीप्रति सन्तुष्ट थिएनन् भन्ने चाहिँ उनको अभिव्यक्तिबाट प्रष्टै बुझिन्थ्यो। पृथ्वीनारायणका पालादेखिको काम हो नि नानी यो त, अहिले चटक्कै छाड्न कसरी सकिन्छ र? गुप्तचर र के के भनी घृणा गर्दा पनि नछुटेको पेसा के चटक्कै छुट्थ्यो र? हाम्रो शेषपछि भने चल्दैन होला। यस वर्ष भाइ भतिजालाई लिएर आएको छु, अर्को वर्ष आउन सकिएला जस्तो छैन। जोगी मामा लामै अर्थ्याउँछन्। उनले एकपटक सुनाएका कुरा सम्झन्छु। यी जोगीहरूलाई काठमाडौँका केही मानिसले पृथ्वीनारायण शाहका गुप्तचर भन्दा रहेछन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा उपत्यका विजय गर्नु कठिन कार्य थियो। उपत्यकाको बारेमा उनलाई कुनै सूचना र जानकारी थिएन। त्यहाँभित्र पसेर ती कुराहरू बुझ्न पनि सहज थिएन। त्यसैले उनले एउटा जुक्ति निकालेछन्। गोरख सम्प्रदायका केही मानिसलाई भूतप्रेत भगाउने फिरन्ता साधुका भेषमा उपत्यकाभित्र पठाउने। झोली तुम्बी बोकेर मध्यरातमा शङ्ख बजाउँदै भूतप्रेत भगाउन आएका साधुहरू देखेपछि धर्मभीरु उपत्यकावासीहरूले उनीहरूलाई स्वागत गर्दै प्रवेश दिने कुरामा पृथ्वीनारायण शाह विश्वस्त थिए। नभन्दै उनीहरूले स्वागत र प्रवेश पाए। दिइएको जिम्मेवारी अनुसार उनीहरूले कति सेना छ, सैनिक ब्यारेक कहाँ छ, अन्नपानीको आपूर्ति कहाँबाट र कसरी हुन्छ, राजा कहाँ बस्छन्, बाटोघाटो कस्तो छ भन्ने जस्ता यावत कुराको जानकारी बुझेर पृथ्वीनारायणको कानसम्म गोप्य रूपले पुर्याउने गरेछन्। नेपाल एकीकरणमा त्यसरी प्राण हत्केलामा राखेर गरेको योगदान स्वरूप नै उनीहरूलाई सन्तान दर सन्तान यही पेसा गर्ने र जीविकाका लागि विभिन्न ठाउँमा जग्गा बिर्ता समेत पाउने व्यवस्था गरिदिएका रहेछन्। उनीहरूको यस्तै वीरता थियो जोगी मामा। तर कालान्तरमा उनीहरूको स्वामित्वबाट ती जायजेथा गाउँकै सामन्तहरूको हातमा पुगे। त्यसैले यिनीहरूलाई पृथ्वीनारायण शाहका गुप्तचर भनेर हेप्ने गरिएको रे। उनीहरूलाई यो आरोप लाग्दा हीनताबोध नभएर बरु गर्वको अनुभव हुँदो रहेछ, महानेपालको निर्माणमा सानै भए पनि सहयोगी बन्न पाएकोमा। उनीहरूको यो भनाइ किंवदन्ती मात्रै हो वा इतिहास सम्मत तथ्यहरू पनि यिनमा छन्, किटान गर्न सके कठिन छ। राष्ट्र निर्माणमा प्राण सुम्पने जङ्गेको परिवार मात्र होइन, उसका जस्ता सयौं हजारौं परिवार इतिहासमा कतै देखा पर्दैनन्। देखा पर्छन् इतिहासका निर्माताहरू, राजा महाराजा र महासामन्तहरू। जोगी मामाको कुरा सुनेर यस्तै यस्तै अनुभव भएथ्यो मलाई। इन्द्रावती अनवरत गतिमान छ र जोगी मामाको जीवन पद्धतिमा पनि अहिलेसम्म खास परिवर्तन देखिएको छैन। भविष्य यस्तै रहँदैन, त्यो पनि निश्चित छ। उपत्यकाको प्यासको बलि चढ्ने तर्खरमा इन्द्रावती पनि भोलि आजकै इन्द्रावती नरहन सक्छ। त्यसरी नै शोषक सामन्तहरूको पुस्तौँ पुस्ता बढी चलेको जोगी मामाका सन्तान पनि यस्तै रहने छैनन्। उनीहरूमा कहिलेदेखि शोषण विरुद्धको ज्वालामुखी विस्फोट हुने हो। इन्द्रावतीको भविष्य गति जत्तिकै अनिश्चित छ, घोषणा गर्न नसकिने भविष्यवाणी जस्तै।